विराटनगर जुट मिलको जग्गा हडपेर संरचना बनाउने समूह पुनः सक्रिय भएको छ। विराटनगर 16 स्थित जुट मिल दक्षिण सुगर मिल जाने बाटो तथा पूर्वतर्फ हनुमान मन्दिर भएको क्षेत्रमा साना साना झुपडी बनाएर अतिक्रमण गरिएको हो। वैदेशिक रोजगारीमा आकर्षण तलबको प्रलोभनमा पारी विभिन्न देश पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। जोर्डनका राजा अब्दुल्लाह द्वितीयले गाजा र पश्चिमी किनारमा प्यालेस्टाइनीहरूलाई भूमि कब्जा गर्ने वा विस्थापित गर्ने कुनै पनि प्रयासलाई अस्वीकार गर्ने बताएका छन्। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको नेपालको बैंक तथा वित्तीय क्षेत्रलाई कमजोर बनाउने उद्देश्यसहित सामाजिक सञ्जालमा भ्रामक सूचना फैलाएको 3 संगठनले बताएका छन्। शुक्रबार संयुक्त विज्ञप्ति जारी गरी development bankers association Nepal, Nepal वित्तीय संस्था सङ्घ र नेपाल लघुवित्त बैंकर्स सङ्घले यस्तो बताएका हुन्। भारतबाट नेपालले 90,000 टन गहुँ आयात तयारी गरेको छ। यसका लागि 58 फर्मले इच्छा देखाएको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले जनाएको छ। सभामुख देवराज घिमिरेले हमासद्वारा अपहरण गरिएका नेपाली विद्यार्थी विपिन जोशीको शीघ्र रिहाईका लागि अरब संसदका अध्यक्ष मोहम्मद अहमद अल यमाहीलाई शुक्रबार पत्र लेखेका छन्। नेदरल्यान्ड्स र थाइल्यान्ड विरुद्ध त्रिकोणात्मक अन्तर्राष्ट्रिय T20 सिरिजमा 5 खेलाडीले नेपाली महिला राष्ट्रिय टोलीमा डेब्यू गरेका छन्। हालैको अमेरिका भ्रमणका क्रममा इजरायली प्रधानमन्त्री बेन्यामिन नेतन्याहुले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सुनौलो रङको पेजर उपहार दिएका छन्। चालु आर्थिक वर्षको 6 महिनाको अवधिमा रु 7 खर्ब 63 अर्ब 8 करोड बराबरको विप्रेषण आप्रवाह भएको छ। वर्ल्ड कप डान्स नेपालको छनौट प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। म्यानमारको याङ्गुनमा उच्च वायु प्रदूषण भइरहेको छ। वायु गुणस्तर 50 देखि 200 वायु गुणस्तर सूचकाङ्क AQI बीच फरक छ। निजी मेडिकल कलेजका अध्ययनरत आवासीय चिकित्सकहरूलाई सरकारी सरह 8औं तहको निर्वाह भत्ता उपलब्ध गराउने निर्णय गरिएको छ। काठमाडौँमा जारी नेपाल, नेदरल्यान्ड्स र थाइल्यान्ड सम्मिलित महिला T20I श्रृङ्खलामा नेपाल जितविहीन बनेको छ। शुक्रबार भएको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग 7 विकेटले पराजित भएको छ। शुक्रबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले कर्णाली प्रदेशको 10औं राष्ट्रिय खेलकुद तोकिएको समयभित्रै सम्पन्न गर्न युवा तथा खेलकुद मन्त्रालयलाई निर्देशन दिएको हो। प्रतिनिधि सभाको बैठक माघ 27 गते बस्ने गरी स्थगित भएको छ। सभामुख देवराज घिमिरेले अर्को बैठक माघ 27 गते बस्ने गरी स्थगित भएको घोषणा गरेका हुन्।